भन्नुहोस् न पत्रकार।
कसले गर्दा घट्यो होला? हामी होला नि त संशोधन गर्नलाई, होइन?
आवाज त
मैले संशोधन तपाईँको प्रस्ताव, संशोधन प्रस्ताव पेश गरेको थिएँ, है।
जस आवाज उठाइरहनु भएको छ।
ती कुराहरू पनि जनताले क्लोजली बुझ्नुपर्छ। सरकारले त्यति नै लाउन खोज्या हो, होइन? पेट्रोलमा प्रति लिटर 1 लिटरमा 15 रुपियाँ हरितकरण भन्ने आएको थियो 1 लिटरमा,
तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो यसको बारेमा कि प्रत्येक
होइन? ती कुराहरू डिजेलमा त्यस्तै है। त्यसले गर्दा ती सबै कुरालाई घटाउनुपर्छ भन्ने हिसाबबाट हामी सरकारलाई चेक एन्ड ब्यालेन्स गरिरहेछौँ र
पोखराबाट फर्किँदा एउटा पेट्रोल व्यवसायीले भनेको तपाईँलाई भन्नुहुँदै थियो, त्यसको बारेमा स्पष्ट गराइदिनुहोस् न कि नाकै पछि हरेक चाहिँ पछि नै त्यो चाहिँ घुस दिनुपर्ने भन्ने कुरा कति सत्य कुरा?
त्यसो भन्ने घुस दिनुपर्छ भनेर भन्नुभयो एकजना तपाईँको व्यवसायीले, डुम्रे भन्ने ठाउँमा रहेछ, होइन? त्यसो भन्नुभयो, घुस नदिई त हाम्रो त्यहाँ त हुँदै नहुने रहेछ भन्नुभयो। उहाँले झुट बोल्नुभयो जस्तो मलाई लाग्यो।
त्यो त्यसै कारणले नेपाली जनताको ढाड सिकिएको रहेछ नि त पेट्रोलमा।
अनि त्यो होइन, यस्तो छ, अब त्यो घुस कमिसनको कुराहरू भनेको छितिमिति तपाईँको चाहिँ इलिमिनेट नहुने देखिन्छ क्या हाम्रो देशमा। त्यो हाम्रो कस्तो रहेछ भन्दाखेरि हाम्रो नेचर पनि राम्रो छैन, हाम्रो फेरि उद्देश्य पनि त्यस्तै त्यस्तै छ है। त्यसले गर्दाखेरि हाम्रो भन्ने बित्तिकै नेपालको सबै नेपालीको त्यो पुरानो रोग क्यान्सर भएर बसिरहेको रोगलाई त्यति छिटै इलिमिनेट गर्न सरकारले सक्दैन भन्ने कुरा देखियो त्यो व्यवसायको कुरा सुन्दा।
यो सरकारले कर्मचारीलाई के नियन्त्रण गर्न नसकेको तपाईँले स्ट्याटसमा दिनुभएको थियो
मैले त्यो देख्छु।
भनेपछि यो कर्मचारी तन्त्र हिजो पनि थियो, आज पनि चलिरहन्छ। यसरी कसरी त्यो समाधान हुन्छ त, कसरी नियन्त्रण गर्न सकिन्छ?
त्यो नियम कानुनमा परिवर्तन नलिकन, नियम कानुनमा यस्तो छ, सरकारले नि अहिले सरकारले के गरिरहेछ भन्दाखेरि नामहरू चेन्ज गर्नमा व्यस्त छ क्या, होइन?
तपाईँ यदि सरकार प्रमुख भएको भए
मन्त्रालयको नाम चेन्ज गर्ने, साझा बसको कलर चेन्ज गर्ने, होइन? त्यो खालको कुराहरूमा छ। तर बेसिकली तपाईँको चाहिँ कानुनमा जे सुधार ल्याउनु पर्ने हो त्यसमा चाहिँ उहाँहरूको ध्यान गएको छ।
त्यो नाम चेन्ज गर्दा चाहिँ के हुन्छ, त्यो के को लागि गरिरहनु भएको छ उहाँले?
नाम किन चेन्ज गरिराख्नु भयो? तपाईँको नाम के पो हो सर?
के मेरो नाम कुशल किराँती।
कुशल किराँती। कुशल किराँतीमा सफल किराँती भन्ने त आज म सरकारले चाहिँ चाहँदो भन्दा नचाहिँदो काम गरिरहेछ क्या, होइन?
के
कुशल किराँती नै ठिक छ त, सफल किराँती किन भन्नु, होइन? कुशलबाटै नै तपाईँले काम गर्दा त सफल भइहाल्छ नि।
हुन्छ
अब तपाईँलाई मैले सफल बनाउनलाई सफल किराँती भन्नु, अनि त्यसमा चाहिँ विधेयकहरू आइरहेछ क्या, है? अब गृह मन्त्रालयको अधिकार प्रधानमन्त्रीकोमा तान्ने, प्रधानमन्त्रीको अधिकार धेरै जसो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा अधिकार तान्ने भन्ने खालको विधेयकहरू पास भइरहेछ। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री आफै नआउने सदनमा, होइन?
त्यो मेन
अनि सबै अधिकार जति अब जस्तै राष्ट्रिय अनुसन्धान आयोग विभाग जुन छ त्यो प्रधानमन्त्री कार्यालयमा लाने भन्दा अहिले भर्खरै एउटा चाहिँ नि विधेयक पेस भएको छ, त्यसमा मैले संशोधन लगाएको छु, होइन? हुँदैन भन्ने हिसाबमा, होइन? अब त्यो चाहिँ तपाईँहरूको उहाँहरूले के देखिन्छ भन्दाखेरि यो खालको कामले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँहरूले चाहिने भन्दा नचाहिने कामहरू गरिराख्नु भएको छ क्या। अब जस्तै कानुनकै कारणले कर्मचारीले तपाईँको राजनीति गर्ने मान्छेले नटेरेको हो नि, त्यसतर्फ खोइ त संशोधन गरेको, त्यस्तोहरू ल्याओस् न, हामी तपाईँको चाहिँ नि एकैचोटि पास गरिदिन्छौँ, त्यसमा कुनै संशोधन लाउँदैन। अब अझै पनि एउटा बाटो बनाउनु पर्यो भने एउटा चाहिँ नि कुकाठको होइन रुख काट्नका लागि पुरानै नियम छ है, सक्दैन। यो सरकारले पनि रिजल्ट दिन नसकेको यस्ता कारणले हो। यसतर्फ चाहिँ सरकारले चाहिँ नि कानुन संशोधन गर्नतर्फ लाग्नुपर्छ।
प्रदेश खारेज गर्ने कुरो पनि छ नि उहाँहरूको, कस्तो प्रदेश खारेज गर्ने चाहिँ
त्यही त नचाहिने काम गर्नु थाल्यो नि त, होइन? प्रदेश खारेज गर्ने के के गर्ने भन्नुको मतलब चाहिँ यो संविधान भत्काउनेतर्फ लाग्नु खोज्नु हुँदैछ। त्योतर्फ गयो भने मुलुक दुर्घटनामा जान्छ, त्यसो हुन हामी दिँदैनौँ, हाम्रो त्यहाँ अब्जेक्सन
सदनमा निकै रमाइलो पनि हुन्छ कहिलेकाहीँ होइन, निकै दृश्यहरू देखिन्छ, हामी पनि यहाँ वाच गरिरहेका छौँ।
हो।
अब ती सदनमा तर मेनली प्रधानमन्त्रीको अनुपस्थितिले त्यो सदन एक खालको चाहिँ खल्लो होइन त हामीले देखिरहेको छौँ, खल्लोपन त जनतालाई पनि लागिरहेको छ। तपाईँहरूले चाहिँ कस्तो महसुस गर्नुहुन्छ बिना प्रधानमन्त्रीको बैठक गर्नुहुन्छ तपाईँहरू?
हाम्रो दैनिक आन्दोलन छ त त्यहाँ, दैनिक अब्जेक्सन छ नि, होइन? प्रतिपक्षहरू हामी उठ्छौँ, हाम्रो विरोध छ, त्यसो नहुनुपर्ने हो। बुझ्ने प्रतिपक्ष के अरे बुझ्ने सरकार सत्तापक्ष भए चाहिँ प्रधानमन्त्री आउनुपर्ने हो। अनि मलाई अप्ठ्यारो चाहिँ के लागेछ भने अब मलाई आयरल्यान्डको, मैले त चिनको गर्नु पर्यो भनेर माग गरेको थिएँ, तर अब चिनमा चाहिँ उहाँहरू आफै उ गर्नुभयो। अब हामीले सिट थोरैले कारणले हाम्रो त्यहाँ अब हालिमाली चलेन। अब मलाई आयरल्यान्डको संसदीय मैत्री समूहको संयोजक बनाउनु भएको छ। अब मैले त्यहाँ गएर के भन्ने होला भन्छु कि होइन, कार्यकारी प्रमुख हाम्रो त आउनुहुन्न सदनमा, कसरी भन्ने होला, कति अप्ठ्यारो लागिरहेको छ मलाई होइन। पक्कै सोध्छ त्यहाँ त होइन, के छ अभ्यास तपाईँहरूको भन्दाखेरि मैले चाहिँ के भन्नु पर्यो त त्यहाँ होइन।
त्यो त यो प्रधानमन्त्री
हाम्रो प्रधानमन्त्री चाहिँ सदनमा आउनुहुन्न, कसरी भन्ने होला।
सदनमा त्यही त यो के हो यो पनि एकदम
अब नभनौँ पनि फेरि यथार्थ त्यही छ, म त झुट बोल्ने मान्छे पनि होइन फेरि।
त्यही त यो एकदम अचम्मको कुरा, एकदमै जिज्ञासाको कुरा नै यही छ क्या। प्रधानमन्त्री सदनमा आउँदैन, बैठकमा आउँदैन, पटक पटक आउँदैन, के
आउनु पक्रेर ल्याउने होइन, तान्दै ल्याउने चलन छैन।
अब यो त के छ, बरु एउटा कुर्सी नै, एउटा कुर्सीलाई स्थापना गर्दा
उहाँहरूलाई नै लाज लाग्नुपर्ने हो। अहिले तपाईँहरूले अहिले के याद गर्दै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई, याद भएको होला।
भन्नुहोस् न, सम्झाउनु।
अहिले सत्ता पक्ष खुद तपाईँको चाहिँ प्रधानमन्त्रीको विरुद्धमा अभिव्यक्ति दिन थाल्यो।
एका दुका एका दुई आउन थालेछ, एका दुई।
एका दुक्का होइन, अब हेर्दै जानु अझै धेरै त्यो आउँछ। हामीले त अब नबोल्दा पनि हुने भयो, उहाँहरू आफैले तपाईँको चाहिँ बोलिराख्नु भएको छ।
भनेपछि उहाँहरूको पक्षबाटै सदन सरकार पक्षबाटै यदि विरोध आयो भने, आन्दोलन भयो भने चाहिँ प्रधानमन्त्री आउने सम्भावना छ, अन्यथा आउनुहुन्न।
यस्तो छ, त्यो सदनको सबैभन्दा ठुलो दलको संसदीय नेता उहाँ होइन, संसदीय दलको नेता भनिसकेपछि त्यहाँको सांसदहरूलाई अनुशासित बनाउने काम पनि उहाँको जिम्मेवारी हुन्छ होइन, त्यो चिज हुन्छ।
हो।
अब उहाँको निर्देशनमा सचेतकले व्हिप भन्छ, निर्देशन भन्दा पनि भयो, त्यो चाहिँ जारी गर्ने हुन्छ चलन। अब उहाँको निर्देशन पनि केही छैन, उहाँ आफै आउनुहुन्न। अनि अनुशासनहीन चाहिँ तपाईँको छैन, त्यहीँभित्र पनि अब बिस्तारै देखिँदैछ के अनुशासनहीनता, अब बिस्तारै थाहा हुन्छ।
बालेन शाहसँग तपाईँको व्यक्तिगत रूपमा कुराकानी हुन्छ हुँदैन?
हुँदैन, किन हुनु, व्यक्तिगत रूपमा हाम्रो के छ त्यस्तो लिन के होइन, त्यस्तो होइन, त्यो त सबै
होइन, कहिलेकाहीँ यसो फोन लाउनुहुन्न के हो बालेनजी भन्, व्यक्तिगत रूपमा त भन्छ नि त बालेनजी
बिजनेसको कुरा हुन्छ। म त्यहाँ व्यक्तिगत सम्बन्ध विस्तार गर्नलाई गएको होइन। म जे बोल्दैछु अहिलेको यो पनि तपाईँले सोध्दै गरेको यसको उत्तर म व्यक्तिगत हिसाबबाट नदिँदा पनि हुन्थ्यो, तर म एउटा जिम्मेवार सांसद भएको नाताले होइन, आफ्नो चाहिँ गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्र आउँदाखेरि यहाँका स्थानीय पत्रकारहरूको के रहेछ त मागहरू, के रहेछ त प्रश्नहरू, त्यसको उत्तर मैले त अहिले तपाईँलाई दिँदै गरेको यो जुन छ नि अन्तर्वार्ता, यो पनि मेरो जिम्मेवारीभित्र पर्छ क्या, नदिँदा पनि सक्थेँ, व्यक्तिगत हिसाबबाट, व्यक्तिको हिसाबबाट मैले नदिँदा पनि हुन्थ्यो, तर एउटा सांसदको नाताले, एउटा जनताको प्रतिनिधि भएको नाताले मैले तपाईँको उत्तर दिनुपर्छ भनेर उत्तर दिने गरेको त्यो चिजहरू।
होइन, अफ हो पर्छ अभियसली नदिनु
सर, एउटा विरोध आइरहेछ कि दार्चुलाको पुल देख्नेले यो धरानको त्यो हरियाली छेउमा एउटा रोड भत्केको रहेछ कि, त्यो चाहिँ देखेन हाम्रो माननीयज्यूले भन्ने आएको छ, के हो त्यो?
त्यो भन्नेले कति भन्छ भन्छ, कति भन्छ भन्छ नि भन्ने,
त्यो खास कसले चाहिँ बनाउनु पर्ने हो त्यो?
त्यो त सङ्घ बनाउनु पर्ने हो। मन्त्रीज्यूलाई हिजै पनि मैले फोन गरेँ होइन, अस्ति पनि फोन गरेँ, पत्र लगाएको छु।
हजुर,
अब उहाँहरूले गर्ने हो नि त्यो, कि त्यहाँ पनि मैले गरिदिउँ त फोन, किन नगर्ने?
ए तपाईँले सक्दो गरिराख्नु भएको छ
हर्क साम्पाङले गर्दैन होला त, जसले दार्चुला देखिरहेछ, ताप्लेजुङ देखिरहेछ होइन, ऊ माथि तपाईँको सगरमाथाको फेदीदेखि लिएर तल तपाईँको चाहिँ नि दक्षिणको सिमानासम्म देखिरहेछ, त्यसले आफ्नो सिमानाभित्र देख्दैन त, आफ्नो निर्वाचन क्षेत्रभित्र। कतिचोटि भन्ने? अब पहिला जस्तो अभियान त होइन, लाइभमा गाली गर्ने होइन, कि गाली गरौँ त मन्त्रीलाई, के हो मन्त्रीज्यू यस्तो भनेर लाइभमा क्या, पहिला चाहिँ त्यो, तर अब त्यो नगरौँ होला कि गरौँ,
भने त्यहाँको जनताले गुनासो
बुझ्नु न।
अब अहिले जिम्मेवारी एउटा
गरिरहेका छन् त्यही प्रश्न।
जिम्मेवार तरिकाले जाने हो होइन, जिम्मेवार तरिकाले जाने हो नि त।
पदको हिसाबले मिलेन।
अब मन्त्रीलाई बिहान बेलुका तिनचोटि होइन, बिहान दिउँसो बेलुका फोन गर्ने कुरा पनि भएन होइन, फोन गरिरहेको छु।
र पछिल्लो समयमा तपाईँले अर्को अलिकति अब
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो पहिला भत्क्यो, अहिले के स्टेटस भन्दाखेरि अब अलिकति ढाँट्नु पनि भयो मन्त्रीज्यूले। अस्ति चाहिँ उहाँले अज्ञानतामा त्यो भन्नुभयो कि है, ठेक्का लागिसकेको छ, स्रोत सुनिश्चित भयो भन्नुभयो त्यो पुलको कुरा गर्दै। अनि त्यहाँ मैले त्यो भएको रहेनछ त भनेर तपाईँको छैन के अरे त्यो उसलाई विभागलाई फोन गरेको, दमकलाई, स्रोत सुनिश्चित भएको छैन, सबै डिपिआर चाहिँ बनिसकेको हो। अनि मन्त्रीज्यूलाई फेरि त्यस्तो छ त स्थिति भनेर भनेको होइन, त्यो चाहिँ तपाईँको छैन के अरे होइन, उहाँले मलाई म्यासेज पनि लेख्नु भएको छ होइन। अब म नम्बर चाहिँ देखाउँदिनँ, म्यासेज चाहिँ देखाउँदा हुन्छ होला मैले, नम्बर देखाउँदा चाहिँ फेरि अब मन्त्रीज्यूलाई नै फोन गरेर के हो कता हो भनेर फेरि गाली गलौज आउला, अर्को फेरि पुलिस केस होला होइन। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, के पठाउनु भएको छ त्यो पनि नराम्रो छैन होइन। अब यो यहाँ मन्त्रीज्यू सो उहाँ मैले सोधिसकेपछि चाहिँ डिजी, उता डिजी भन्छ, डाइरेक्टर जेनरल उनीहरूको विभागको, सो गुनासो सम्बन्धमा सो स्थानमा पुल निर्माणका लागि सर्वे र डिजाइन कार्य सम्पन्न भई हाल ठेक्का व्यवस्थापनको तयारी भइरहेको भनेर यहाँ भन्नुभएको छ है। यो चाहिँ हाम्रो मन्त्रीज्यूको एसएमएस, हामी यसमा पनि बोल्छौँ। अनि रिप्लाई फ्रम डिजी भन्नुभएको छ। मैले लु न हजुर, त्यो ठाउँमा मान्छे खसेर घाइते भए होइन, ज्यान पनि तपाईँको चाहिँ नि गइराखेको छ, त्यहाँ बिजोग भयो भनेर भन्दाखेरि नोटेड माननीयज्यू भनेर उहाँले लेख्नुभएको छ। हामी संवादमा छौँ है।
जस रेस्पोन्स राम्रो,
अब यही भन्ने होला नि त कि लाइभमा फोन गरेर ओ मन्त्रीज्यू के हो भनेर पहिला त्यसो पनि गर्थेँ नि त मैले मेयर हुनुभन्दा अगाडि त होइन, त्यसमा त जानु मिलेन होला कि त्यहाँ जाउँ
ठिक छ। अब त्यो पनि
त्यसो भए त फेरि होइन
क्राइटेरियाभन्दा बाहिर जानु भएन, ठिक छ।
माननीय भन्ने टाइटल त फेरि तपाईँको हुँदैन होला, त्यसले गर्दाखेरि एउटा ढङ्ग हुन्छ।
यो अलिकति धरानको विवादको बारेमा कुरा गरौँ माननीयज्यू। अलिकति यो धरानको बारेमा विवाद भइरहेको छ अलिकति, हुन त यो जातीय सङ्घ संस्थाभित्र कुरा नै हो। जस्तो विजयपुरमा चिन्डो राखेको सम्बन्धमा विवाद भइरहेको छ, चिन्डो हटाउनुपर्छ भनिरहेको छ एक थरीले।
हो एउटा पानी ल्याइदिनु त त्यहाँ एक बोतल पानी।
चाहिँ के भनिरहेको छ, सामूहिक अस्तित्वलाई जोगाउनुपर्छ सबैले भनेर विजयपुर चाहिँ सबैको साझा हो भनिरहेको छ। त्यसो अलिकति तपाईँले केही सल्लाह सुझाव दिँदाखेरि राम्रो हुन्छ कि?
मेरो सल्लाह मैले अहिले भर्खर हाम्रो चुम्लुङको अध्यक्ष तीर्थ महादेव सरलाई पनि बोलाएँ। हाम्रो यता के भन्छ अरे किराँत राई आयोखाको जिल्ला अध्यक्ष राजेन्द्र राईलाई पनि बोलाएँ। त्यस विषयमा थोरै हाम्रो संवाद पनि भयो र मैले उहाँहरू बिचमा संवाद गराउनेछु। मैले चाहिँ नि केन्द्रमा रहनुहुने हाम्रो किराँत याक्थुङ चुम्लुङका हाम्रो गोविन्द सर लगायत नेतृत्वलाई पनि भेटेँ मैले काठमाडौँमा। दार्चुलाबाट आउने बित्तिकै दार्चुलामा त्यस्तो राम्रो कुराहरू भइरहेको थियो, आउँदाखेरि त अब फेसबुक चलेन, त्यहाँ त आनन्दै भयो होइन, कोही पनि नलाग्ने ठाउँमा फेसबुक चल्ने कुरा भएन। फेसबुक चल्ने ठाउँदेखि हेर्छु त ए बाज्दै गरेकोहरू रहेछ। अनि हतार हतार आएर म कोठै नगइकन उहाँहरूलाई बोलाएर उतैबाट म यति बजी आउँछु भनेर त्यो संवेदनशीलता होइन, त्यो तपाईँको तत्परताका साथ मैले त्यहाँ भेला राखेँ। गया खाएको सरहरूसँग पनि भेटियो, यो कुरा राखेको छु। यसलाई चाहिँ यो जुन समस्या छ, यो सांस्कृतिक जुन एउटा विवाद जुन आएको छ, यसलाई चाहिँ बढाउनु हुँदैन होइन, सबै मिलेर जानुपर्छ। तपाईँ हामी मिलेर बस्नुपर्छ यो देशमा। सबैको आफ्नो सांस्कृतिक पहिचान, सांस्कृतिक अस्तित्व, सांस्कृतिक तपाईँको चाहिँ हुन्छ नि हरेक कुरा, त्यसलाई चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु र सबैले रेस्पेक्ट गरौँ। सबै कोही पनि उत्तेजित नबनाउँ है, कसले के गर्यो कसले के गर्यो, त्यसो गरेछ त्यस्तो भन्छु म, त्यसले भन्दा म त्यस्तो भन्छु भन्ने हिसाबले रणनीति बनाएर तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि सङ्घर्षमा भिड्नु हुँदैन। सबैलाई रेस्पेक्ट गरौँ, म चाहिँ त्यही भन्छु सबैजनालाई है। र यो विषयमा त्यो दुईवटा अब किराँत राई आयो र यता चाहिँ नि किराँत याक्थुङ चुम्लुङ दुवै संस्थाहरूलाई तपाईँको चाहिँ जोड्ने काम र सम्झाउने भूमिकामा म रहन्छु।
रहनु